ओम श्री परमात्मने नमः। आदरणीय समादरणीय भक्तजनहरू, साधना टिभी नेपालबाट यहाँहरू हाम्रो च्यानललाई श्रवण गर्दै हेर्दै आइरहनु भएको छ र यसै क्रममा आजको बसाइबाट हामी यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरी उनी देवी भगवती श्री स्वस्थानी माताको माघ महात्म्यको कथा यहाँहरू समक्ष श्रवण गराउनेछु। सबैले आफ्नो हातमा फुलपाती लिएर नमन गर्नुहोला र पाठ सुरु गर्नु पूर्व हामीले केही स्तुतिहरू वाचन गर्नुपर्नेछ। सो स्तुतिबाट हामी निरन्तर पाठ वाचन गर्दै जानेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः तुन्वन्ति देवेस्तवै वेदे साङ्गपदा क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितो तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगुणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
अतः प्रथमोऽध्याय सृष्टिक्रम उपाख्यान। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तप गरी बसिरहेका थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली सत्कार गरेर भोजनादि कर्म गराउनुभयो। त्यसपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो यो जान्ने इच्छा भयो। आफू उप आज्ञा भए धन्य बन्ने थिए। अगस्त्य मुनिको कुरा सुनेर कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम सत्यदित पद छ। उहाँबाट शक्ति उत्पन्न भइन्। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर सात्यतीत पद छ, उहाँभन्दा पनि पर शान्ति पद छ, शान्तिदेखि पनि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पर निवृत्ति पद भयो। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले सृष्टि हुन्छ त्यसको उल्टो रीतले संहार पनि हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कालले व्याप्त भइरहेछ। यसै हुनाले यो अव्यक्त कारण छ। सो आत्मादेखि अधिनिष्ट हुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तव्य छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, कार्य जो छ हेतुयुक्त हुन्छ। यसै कारणले सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। उनी जगतका महेश्वर हुन्। महत आदिको परिणाम भनिया उनै सर्ववृत्तका शासनैले सम्पूर्ण वृत्त हुन्छ। उनै सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई तहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ, तहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। जुन ब्रह्माका आयुको आधा भाग छ, यसैलाई परार्ध भनी भन्दछन्। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु खतम हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथै लिई आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई समृत होइजान्छ। तब यो प्रधान पुरुष आफ्ना धर्मले रहिजान्छ। तब तम औ सत्व यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गिए झैँ गरी व्याप्त भई फैलिन्छन्। गुणको समान हुँदा तपोमय हुनाले यी अलग हुन सक्दैनन्। तब यी वायुले शान्त गराएको निश्चय जलका झैँ निश्चल जलका झैँ थाहा पाइन सकिँदैनन्। तब त्यस जगतको नजानिने बखत भई उनै महादेव, उनै महेश्वर, उनै महेश्वरी रातमा स्थिति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उनीलाई प्रविष्टि भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्या उद्देश्य अथवा इच्छाले परमोष्टिका आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माका मायाका एकै खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई यो मार्ग जान्नेहरू अद्यपति भनी भन्दछन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेषतका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तिनै देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश नहुने ज्ञान पनि अणि आदि सिद्धिसहित भयो। उत्पत्ति, पालन, नाश यी तीन कर्म ती तिनैवटाका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर शक्ति धारण पनि गर्दछन्, परस्पर भई शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै हुनाले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर यो बढ्ता यो कम भनी अज्ञानीहरू भन्दछन्, तिनै राक्षस र पिशाच हुन्छन्। कम भनी अज्ञानीहरू भन्दछन्, तिनै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मा महारूप, विष्णुरूप, पुरुषरूप, महेश्वर चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्तिका कारण हुन्। तिनैले जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा सबमा रहेका छन्। यसै कारणले परमेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि ख्याता महत्व उत्पन्न भयो र महत्वको मोक्षले सात्विक राजसिक तामसिक तीन प्रकारका, सात्विक राजसिक तामसिक तीन प्रकारका अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रियहरू पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। ती इन्द्रियहरू दुई प्रकारका छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रिय वेत्ता सत्य युगबाट त्रेता सत्य युगबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस खण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर भो, उसलाई प्रथम भनी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मदेखि उत्पन्न भयो। उस सृष्टिकर्ताका अभिमानयुक्त ब्रह्माको उपरमा रही ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो उसका मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले तिनै गुणलाई वश गरेको छ। जो गुण र उसको उपेक्षा गर्दछ सो स्वभावले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। तिनै तीन गुणले उत्पन्न लय पालन गर्छन्। सृष्टिकर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा यो पुरुष, त्यो पुरुष सहस्र शिर भनी कहिन्छ। यसै कारणले तिनै अवस्थामा स्वयं रहन्छन्। ब्रह्मात्मा सतयुग रजयुग कालात्मामा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्य मात्र रहन्छ। त्यसै प्रकार गुणबुद्धि तीन प्रकारका छन्। ब्रह्मात्मा लोकको रचना हुन्छ, कालत्वमा संसार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका ती परब्रह्मको तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रियुग भनी कहिन्छ। चार प्रकारको भाग लाग्नाले उनलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले यी पुरुष भनिन्छन्। अजन्मा हुनाले अज भनिन्छन्। प्रजाको रक्षा गर्नाले प्रजापति भनिन्छन्। सर्वगुणको जो मेरु पर्वत छ त्यही यी महात्माको गर्भाशय हो। गर्भको जल समुद्रको पर्वत जरायु हो। यस्तै अखण्डमा यी सबै लोक रहन्छन्। यसका अन्तरमा संसार, चन्द्रमा, सूर्यग्रह, वायु नक्षत्र रहित स्थिर छ। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले व्याप्त छ। महत प्रकृतिले व्याप्त छ। यसै यसै हुनाले यो ब्रह्माण्ड प्रकृतिका सात आवरण पर्दाले व्याप्त छ। यसै उसले प्रकृति समेत आठ सापेक्ष छ। प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधार आधारितका भावले ती विकारीका कछुवाका शरीर झैँ फैलाउन्या र खुम्च्याउन्या हुन्छन्। यही व्यक्त सम्पूर्ण विकारकन उत्पन्न भई पछि संहार पनि गर्छन्। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। त्यस्तै प्रलयकालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणका साम्य लय र विषमतामा सृष्टि हुन्छ। यही क्रमले यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भन्छन्। यस्तै प्रकारले यस्तै कोट्यौं कोट्यौं अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा माथि स्थिर छ। ती उनै स्थानमा ब्रह्मा विष्णु रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगत रचना गर्छन्। उसै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए। उन जसले यो सम्पूर्ण जगत सृष्टि गरे, सो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरेँ। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। यो आदि मध्य अन्त्य रहित छ। अनन्तवीर्य बलवान शुक्ल र रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकमा सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदिकालमा आठ विकारकन उत्पन्न गरी अन्त्यकालमा लय गर्छन्। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थित छ त्यहाँसम्म प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु जो महेश्वरका केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएका आयुको जो काल वर्णन गरियो त्यसलाई अपरार्ध हो भनी भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ, उसका अन्त्यमा संहार हुन्छ। त्यस आदि जन्ममा ब्रह्माका दिव्य तिनमा 14 मनु व्यतीत हुन्छ। अनादि अनन्त जानि नसकिने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैले पनि सामर्थ्य छैन, कसैको पनि सामर्थ्य छैन। जो मैले वर्णन गरियो त्यसै मध्यमा एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ र? यसै हुनाले पृथक पृथक भनिन्छ, अथवा यसै हुनाले पृथक पृथक भन्ने गरिन्छ। जो अनेक समयका अनेक कोटियौँ कल्प छन्, तीमध्ये जो पद्मकल्प छ, उसैको म दोस्रो अध्यायमा वर्णन गर्नेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सृष्टि वर्णन नाम प्रथमोऽध्याय। अतः द्वितीयोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार मध्यकल्पमा जलमय छँदा परब्रह्मा रूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भए। उनैले त्यस जलमय संसारलाई देखि डराएर चारैतर्फ मुख फिजाई हेरे। यसै कारण उनको चार मुख भयो। उनले आफू बसेको कमलको सतह पत्ता लाउन त्यस कमलको डाँठभित्र पसे। धेरै तलसम्म पुग्दा पनि कमलको सतह पत्ता लाउन सकेनन्। दिव्य 1000 वर्षसम्म कमलको डाँठभित्र रहे। फेरि सोही कमलमा आएर परब्रह्माको ध्यान गर्न थाले। उनको भक्तिदेखि प्रसन्न भई ब्रह्मा स्वरूप श्री विष्णुले दर्शन दिनुभयो र ब्रह्माको मोह छुटाउनुभयो। विष्णुको दर्शन पाएपछि ब्रह्माको मोह गयो र उनै श्री विष्णुको प्रेरणा पाई त्यसै कमलमा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधुर कैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधुर कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बस्याका सहस्रदल कमल नेर पुगे। कमलको डाँठ देखिया र कमलको डाँठ समाति माथि गई। ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरेर योगमाया प्रकट भएपछि बिन्ती गरे, हे सोरी, विष्णुलाई जागा गराइदिनुहोस्। ब्रह्माको यस्तो वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भई मधुर कैटभ दैत्यलाई देखि क्रोधले चाँडै युद्धमा अघि सरी दिव्य 5000 वर्षसम्म जलमा युद्ध गर्नुभयो। तैपनि मधुर कैटभ दैत्यलाई जित्न नसके। हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ। म सन्तोष भए वरदान माग भनी विष्णुले आज्ञा गर्नुभयो। विष्णुको आज्ञा सुनि मधुर कैटभ दैत्यले अहंकार गरी, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौं, तिमी के वरदान देउला, तिम्रो इच्छा भए हामीसँग वर माग भने। यस्ता मधुर कैटभका वचन सुनि श्रीहरिले आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, बाचा गर। मधुर कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्छु, मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधुर कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरे वर माग्यो तापनि हामीले बाचा गरेको छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि श्रीहरिले ती दुवै दैत्यलाई काखमाली हेलैसित मार्नुभयो। काखमाली हेलैसित मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारले पानी जमे झैँ समुद्रका जलमा जमी पृथ्वी भइन्। मासुको पर्वत भयो, हाडको पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवनको 14 लोक सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवलोक, स्वर्गलोक, महरलोक, जललोक, तपलोक, सत्यलोक यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यति तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। फेरि द्वीपहरूको सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, कैंचद्वीप, शाकद्वीप, पुष्कर द्वीप। फेरि सात समुद्रको रचना गरे। कुन कुन भने क्षारोद समुद्र, इक्षुर शोध समुद्र, सुरोद समुद्र, धृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। पहिलो जम्बुद्वीप क्षारोद सिन्धुले वेष्टित छ, त्यहाँ अग्निग्ध नाम राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुर शोध समुद्रले वेष्टित छ, त्यहाँ इध्मजिह राज गर्छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राज गर्छन्। चौथो कुशद्वीप धृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्य रेता राज गर्छन्। पाँचौं कैंचद्वीप क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ धृतपृष्ठ राजा छन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले वेष्टित छ, त्यहाँ मेधातिथि राजा गर्छन्। सातौं पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष योजनको छ। यो कमल जट्टा जस्तो गोल छ, कमल गट्टा जस्तो गोल छ। यसका 9-9 हजार योजन विस्तारमा 9 वर्ष खण्ड छन्। यस्ता तरहकी पृथ्वी रचेर फेरि अष्टपर्वत सृष्टि गर्न लागि कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालयन पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रात पर्वत, अति अष्ट पर्वत सृष्टि गरी हे अगस्त्य मुनि, अब प्राणीहरू सृष्टि गरौँ भनी श्री महादेवको तपस्या गरे। दिव्य 12,000 वर्षसम्म अति कष्ट सही तपस्या गर्दा महादेव प्रसन्न भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्नो मायाले ब्रह्माण्ड संसार बनाई आफ्ना मायामा भुलिरह्या यस्ता हजुरकन कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार छ। फेरि जगत संसारका धनी सर्वव्यापी भइरहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अन्तत विष्णुले पनि नसकेको म कसो गरिसकुला? हजुरका प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकौँ, यति वरदान पाऊँ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले, हे सुरश्रेष्ठ, सृष्टिकर्ता भएका तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। ब्रह्माले सुमेरु पर्वतमा गए शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा अमरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धावती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकेपछि स्थावर जङ्गम सृष्टि गरे। फेरि प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदै सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले कहेर अगस्त्य मुनि भन्दछन्। अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमार, तपाईको वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ।
सृष्टिका कुरा सुने अब देवता दैत्य मनुष्य कस्तो रीतिले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो। आज्ञा गर्नुहोस्। यति स्कन्द यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, दनु 3, कारा 4, घोरा 5, सिंहिका 6, क्रोधा 7, प्राधा 8, बलिष्ठा 9, विनता 10, कपिला 11, कद्रु 12, मनु 13 यस्ता नाम गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकशिपु प्रवृत्ति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र सूर्य इन्द्र आदि 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ र विनताका गर्भदेखि अरुण गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवपन्छी, मुनिन्जा, धोबिनी, राजहंस प्रभृति पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग जरायो, गैडा खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, महापद्मनाग, कुलिर नाग, कर्कट नाग, तक्षक नाग, शङ्ख नाग जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, गन्धर्व, किन्नर, अप्सरा, राक्षस, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझौला। यति सृष्टिका कुरा कहीँ अब तिमीलाई जे सुन्नको इच्छा छ भन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यसो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहीँ अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालयन पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भए अब भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाम राखी अग्नि कोणको दिक्पाल भइस् भनी शुद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गए यसै गरी तपस्या गरे। महादेव खुसी भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भइस् भनी यमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गए यसै गरी तपस्या गरी महादेव खुसी भई निरीति भनी नाम राखी नैऋत्य कोण दिक्पाल भइस् भनी कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गए यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस् भनी श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई यसै गरी तपस्या गरे। महादेव खुसी भई वरले भन्ने आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 जना एकै हुन सकौँ, हामीलाई कसैले नदेखुन्, शब्द मात्रै सुन्नु बलमा पनि कसैले जित्न नसक्ने हुन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वा वायव्य कोणको अधिपति गराई पठाउनुभयो।
फेरि एउटाले गई यसै गरी तपस्या गरे। महादेव सन्तोष भई कुबेर भनी नाउँ राखी उत्तर दिशाको दिक्पाल भइस भनी अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भइस भनी यशोवतीको अधिपति गराई पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा कहिन्। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पन्न भएका कुराहरू कहन्छु सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पन्न भयो, त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनि कुमारले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 जना थिए। ती 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति थिए। तिनकी बिरिणी नाम गरेकी स्त्री थिइन्। बिरिणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। त्यस्ती पुत्री भनी हजार सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भया जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्षले मनमा हर आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ ऋषि ज्योतिषहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा विख्यात होला भनी सतीदेवी नाम राखेर दक्षले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिए र सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी उत्पत्ति वर्णन नाम द्वितीयोऽध्याय।